अध्याय 25 पाक्थन। जो अकारण नै सबैमा दया गर्नुहुन्छ तथा सम्पूर्ण प्राणीहरूको जीवन र आश्रयदाता हुनुहुन्छ, जो परब्रह्मको पूर्ण अवतार हुनुहुन्छ, यस्ता अहैतुक दया सिन्धु र महान योगीराजका चरणमा साष्टाङ्ग प्रणाम गरी अब म यो अध्याय आरम्भ गर्दछु। श्री साईको जय होस्। उहाँ सन्त चूडामणि सम्पूर्ण शुभकामनाका उत्पत्ति स्थान हाम्रा आत्माराम तथा भक्तहरूका आश्रयदाता हुनुहुन्छ, जसले आफ्नो जीवनको अन्तिम ध्येय प्राप्त गरिसक्नु भएको छ। यस्ता श्री साईनाथको चरण वन्दना गर्दछु। श्री साई बाबा अनिर्वचनीय प्रेम स्वरूप हुनुहुन्छ। हामीले त खालि उहाँको चरण कमलमा दृढ भक्ति मात्र राख्नुपर्दछ। जब भक्तको विश्वास दृढ र भक्ति परिपक्व हुन जान्छ अनि उसको मनोरथ पनि तुरुन्तै सफल हुन जान्छ। जब हेमाडपन्तलाई साई चरित्र तथा साई लीलाहरूको रचनाको तीव्र उत्कण्ठा भयो अनि बाबाले तुरुन्तै त्यो पूर्ण गरिदिनुभयो। उनीलाई समृद्धि पत्र राख्ने आज्ञा हुनसाथ हेमाडपन्तमा स्फूर्ति, बुद्धिमत्ता, शक्ति तथा काम गर्ने क्षमता स्वयं नै आयो। म यो कामको लागि पुरै अयोग्य हुँदाहुँदै पनि श्री साईको शुभ आशीर्वादबाट यो कठिन काम पुरा गर्न समर्थ भएँ भनी उनी भन्दछन्। फलस्वरूप यो ग्रन्थ श्री साई चरित्र तपाईहरूलाई प्राप्त हुन सक्यो। यो एक निर्मल स्रोत तथा स्रोत्या चन्द्रकान्तमणि समान नै छ, जसबाट पाठकगणले अगाइन्जेलसम्म पिउन पनि सदैव साईलीलारूपी अमृत झर्ने गर्दछ। भक्तले पुरै अन्तःकरणबाट श्री साई बाबाको भक्ति गर्न लागेपछि बाबाले उसको सम्पूर्ण कष्ट र दुर्भाग्यलाई दूर गरी उसलाई रक्षा गर्न लाग्नुहुन्छ। अहमदनगरका श्री दामोदर सावलाराम रासने कासारले तल दिएको कथाले माथि भनिएको पुष्टि गर्दछ। छामु अन्डा। पाठकहरूलाई यी महाशयको प्रसङ्ग छैटौँ अध्यायमा शिरडीको रामनवमी उत्सवको प्रसङ्गमा आइसकेको कुराको सम्झना होला। यिनी लगभग सन् 1815 मा शिरडी आएथे, जुनबेला रामनवमी उत्सवको प्रारम्भ मात्र भएथ्यो। त्यो अवसरमा यिनले एउटा चरीदार असल ओझ चढाएथे तथा त्यहाँ जम्मा भएका गरिब भिक्षुहरूलाई भोजनादि गराउने गर्दथे। दामु अन्डाको व्यापार वस्तुहरू। रुवाको व्यापार। दामु अन्डालाई बम्बईबाट उनको एउटा मित्रले ऊ उनीसँग मिलेर साझेदारीमा लगभग 2 लाख रुपियाँ लाभ हुने आशा भएको रुवाको व्यापार गर्न चाहन्छ भन्ने कुरा लेख्यो। सन् 1936 मा नरसिंह स्वामीलाई दिएको एक वक्तव्यमा दामु अन्डाले बम्बईको एक दलालले रुवाको व्यापारको यो प्रस्ताव साझेदारीबाट आफ्नो हात झिकी ममाथि नै सारा भार छोड्ने गरी मसँग कुरा गरेको थियो भनेका थिए। दलालले यो व्यापार ज्यादै असल छ र हानिको कुनै आशंका छैन, त्यसैले यस्तो सुवर्ण अवसरलाई हातबाट गुमाउनु हुँदैन भनी लेखेको थियो। दामु अन्डालाई मनमा नाना प्रकारका सङ्कल्प विकल्प उठिरहेका थिए, तर आफैले कुनै निर्णय गर्ने साहस उनले गर्न सकेनन्। उनले यस विषयमा केही विचार त अवश्य नै गरे, तर बाबाका भक्त भएकाले बाबाका यस विषयमा परामर्श प्राप्त गर्ने प्रार्थना गरी पूरा विवरणसहितको एक पत्र सामालाई लेखे। यो पत्र भोलिपल्ट नै सामाले पाएर उनले यसलाई मध्याह्नको समयमा मस्जिदमा गएर बाबाको अगाडि राखिदिए। सामासँग बाबाले पत्रको सम्बन्धमा सोधपुछ गर्नुभयो। उत्तरमा सामाले भने, अहमदनगरका दागु अन्डा कासार हजुरसँग केही आज्ञा प्राप्त गर्ने प्रार्थना गरिरहेछन्। बाबाले सोध्नुभयो, उनले यो पत्रमा के लेखेका छन् र के योजना बनाएका छन्? मलाई त उनी आकाश छुन चाहन्छन् जस्तो लाग्छ। भगवानको कृपाबाट उनलाई जे जति प्राप्त भएको छ त्यसबाट उनी सन्तुष्ट छैनन्। लौ भइगयो, पत्र पढेर सुनाऊ त। सामाले भने, जे जस्तो हजुरले अहिले भन्नुभयो त्यही कुरा त पत्रमा लेखिएको छ। हे दाबा, हजुर यहाँ शान्त र स्थिर भई बसिरहेर पनि भक्तहरूलाई चिन्तित गराइदिनुहुन्छ, अनि जब उनीहरू बसिरहे पनि भक्तहरूलाई चिन्तित गराइदिनुहुन्छ, अनि त जब उनीहरू सशान्त हुन जान्छन् त्यसबेला हजुर उनीहरूलाई कसैलाई प्रत्यक्ष रूपमा त कसैलाई पत्रद्वारा यहाँ तानेर ल्याउनुहुन्छ। हजुरलाई पत्रको विषयको जानकारी छ नै भने मलाई फेरि किन पत्र पढ्न विवश गराइरहनुहुन्छ? बाबाले भन्नुभयो, सामा, तिमी पत्र त पढ, म त यसै नै जे पायो त्यही बोल्छु, ममाथि कसैले विश्वास गर्दछ। त्यसपछि सामाले पत्र पढेर बाबाले त्यो पत्रलाई ध्यानपूर्वक सुनि चिन्तित भएर भन्न लाग्नुभयो, मलाई त सेवा पागल भए भन्ने लाग्छ, सेठ पागल भए भन्ने लाग्छ। उनीलाई लेखिदेऊ कि उनको घरमा कुनै वस्तुको अभाव छैन, यसैले उनले आधा रोटीमा नै सन्तोष गरी लाखौंको चक्करबाट टाढा रहनु उचित छ। सामाले उत्तर लेखेर पठाइदिए, जसको प्रतीक्षा उत्सुकतापूर्वक दामु अन्डाले गरिरहेका थिए। पत्र पढ्न साथ लाखौं रुपैयाँ फाइदा हुने उनको आशा भङ्ग भयो। त्यस बखतमा उनलाई आफूले बाबासँग परामर्श गरेर भूल गरे भन्ने विचार आयो, तर सामाले पत्रमा देख्नु र सुन्नुमा फरक हुने गर्दछ, यसैले स्वयं शिरडी आएर आज्ञा प्राप्त गर्नु बढी कल्याणकारी हुन्छ भनी सङ्केत गरिदिएका थिए।
त्यसैले बाबासँग आफूले अनुमति लिनु उचित सम्झेर उनी शिरडी आए। बाबाको दर्शन गरेर उनले चरण सेवा गरे, तर बाबाको अगाडि व्यापारको कुरा गर्ने साहस उनले गर्न सकेनन्। तर पनि यदि बाबाले कृपा गरिदिनु भयो भने यो व्यापारबाट केही लाभांश उहाँलाई अर्पण गरौँला भन्ने सङ्कल्प मनमा गरे। दामु अण्डाले यो विचार बडो गुप्त रूपले आफ्नो मनमा गरिरहेका थिए। तापनि त्रिकालदर्शी बाबाबाट यो किन छिपिरहन सक्थ्यो र? बालक त मिठाई माग्दछ नै, तर उसकी आमा उसलाई तितो औषधि दिन्छिन्, किनभने मिठाई स्वास्थ्यको लागि हानि गर्ने हुन्छ। यसैकारण उनी बालकको कल्याणको लागि उसलाई सम्झाइ बुझाइ तितो औषधि पियाइदिन्छन्। बाबा एउटी दयालु आमा समान नै हुनुहुन्थ्यो। उहाँले आफ्नो भक्तहरूको वर्तमान र भविष्य जान्नुहुन्थ्यो। त्यसैले उहाँले दामु अण्डाको मनको कुरा जानेर भन्नुभयो, बाबु, म आफूलाई यो संसारको झन्झटमा फसाउन चाहन्न। बाबाको अस्वीकार जानेर दामु अण्डाले यो विचार त्यागिदिए। अनाजको व्यापार। त्यसपछि उनले अनाज, गहुँ, चामल आदि व्यापारको वस्तुहरूको व्यापार आरम्भ गर्ने विचार गरे। बाबाले यो विचार पनि बुझेर उनलाई तिमीले रुपियाँको 5 सेरमा किनेर 7 सेरमा बेच्नेछौ भनिदिनुभयो। यसकारण उनले यो व्यापारको विचार पनि त्याग्नु पर्यो। केही समयसम्म त अनाजहरूको भाउ बढ्दै गयो र बाबाको भविष्यवाणी असत्य निक्लने सम्भावना हुने हो कि भन जस्तो थियो। तर एक दुई महिनापछि नै सबै ठाउँमा परापुर वर्षा भयो, जसको फलस्वरूप भाउ अचानक गिर्यो र जो मानिसहरूले अनाज जम्मा गरेका थिए उनीहरूलाई पुरा हानि बेहोर्नु पर्यो। तर दामु अण्डा यो विपत्तिबाट बच्न गए। यो भन्नु पनि व्यर्थ हौ बैनकी रुबाको व्यापार जो त्यो दलालले अरू व्यापारीसँगको साझेदारीमा गर्थ्यो, त्यसमा उसलाई धेरै नै नोक्सानी भयो। बाबाले दामु अण्डालाई ठूला ठूला विपत्तिहरूबाट बचाइदिनु। यो देखेर उनको साई चरणमा विश्वास दृढ हुन गया र उनी आजीवन बाबाका सच्चा भक्त बनिरहे। आम्रलीला। एकपटक रामे नामका गोवाका एक मामलदारले लगभग 300 आँपको एक पार्सल सामाको नाममा शिरडीमा पठाए। पार्सल खोल्दा जम्मै जसो आँप राम्रा निक्ले। भक्तहरूलाई यो बाँड्ने काम सामालाई नै सुम्पियो। तिनै मध्येबाट बाबाले 4वटा आँप दामु अण्डाको लागि छुट्टै निकालेर राख्नुभयो। दामु अण्डा तीनवटी पत्नी थिए, तर आफूले दिएको वक्तव्यमा उनले आफ्ना दुईवटी मात्र पत्नी थिए भनी बताएका थिए। उनी सन्तानहीन थिए, त्यसकारण उनले अनेक ज्योतिषहरूबाट यसबारे निर्णय लिए। आफैले पनि ज्योतिषशास्त्रको केही अध्ययन गरेर जन्मकुण्डलीमा एउटा पाप ग्रह बसेको कारणले यो जीवनमा उनको सन्तानको मुख देख्ने कुनै योग छैन भन्ने कुराको जानकारी प्राप्त गरे। तर बाबा उप भने उनको अटल श्रद्धा थियो। पार्सल आइपुगेको 2 घण्टापछि नै पूजाको लागि उनी मस्जिदमा आए। उनीलाई देखेर बाबाले भन्नुभयो, मानिसहरू आँपको लागि चक्कर काटिरहेका छन्, तर यी आँप त दामुका हुन्, जसका हुन् उनीलाई खान र मर्न देखो। यी शब्द सुनेर दामु अण्डाको हृदयमा वज्रको जस्तो चोट पर्यो। तर महालसापतिले उनलाई यो मृत्यु अर्थात् मर्नुको अर्थ अहङ्कारको विनाश हो, बाबाका चरणका कृपाले त यो आशीर्वाद स्वरूप हो भने। त्यसपछि मात्र उनी आँप खान तयार भए। त्यसबेला बाबाले भन्नुभयो, यी तिमी नखाऊ, तिमी कान्छी पत्नीलाई खान देऊ। यी आँपका प्रभावले तिमीलाई 4 छोरा र 4 छोरी जन्मनेछन्। यो आज्ञा शिरोपर गरी उनले ती आँप लगेर आफ्नी कान्छी पत्नीलाई दिए। धन्य हो श्री साई बाबाको लीला, जसले भाग्यको विधान नै पल्टाइदिई उनलाई सन्तान सुख दियो। बाबाले आफ्नो इच्छाले दिएको वचन सत्य भयो, ज्योतिषहरूको वचन भएन। बाबाको जीवनकालमा उहाँको शब्दले मानिसहरूमा धेरै विश्वास र महिमा स्थापित गर्थ्यो। तर ठूलो आश्चर्यको कुरा त यो छ कि उहाँ समाधिस्थ भएपछि पनि यसको प्रभाव पहिलेकै जस्तो छ। बाबाले भन्नुभएको, ममाथि पुरा विश्वास राख, मैले शरीर त्यागेपछि पनि मेरो अस्थिहरूले आश र विश्वासका संसार गरी नै रहनेछन्। मैले मात्रै होइन, मेरो समाधिले पनि वार्तालाप गर्नेछ, हिँडडुल गर्नेछ र अन्य भावले मेरो शरणमा आउनेहरूलाई आशाको संसार पुञ्जाइरहनेछ। म तिमीसँग बिदा हुनेछु भनेर निराश नहुनु। तिमीले सधैँभर मेरा अस्थिरताहरूलाई भक्तहरूको कल्याणको लागि नै चिन्तित पाउनेछौ। यदि निरन्तर मेरो स्मरण गर्यौ र म माथि दृढ विश्वास राख्यौ भने तिमीलाई धेरै लाभ हुनेछ। प्रार्थना। एउटा प्रार्थना गरेर हेमाडपन्त यो अध्याय समाप्त गर्दछन्। हे साई सद्गुरु, भक्तहरूका लागि कल्पतरु, मेरो हजुरसँग प्रार्थना छ कि हजुरहरूका अभयचरणको विस्मृति मलाई कहिल्यै नहोस्। हजुरका चरण मेरा नजरबाट कहिल्यै नदेखिने नहुन्। म यो जन्म मृत्युको चक्रबाट यो संसारमा धेरै दुखी छु। अब दया गरेर यो चक्रबाट मलाई चाँडो उद्धार गरिदिनुहोस्। विषय पदार्थ हरूतिर आकर्षित भइरहेका मेरा इन्द्रियहरूलाई बाहिरी प्रवृत्तिबाट रक्षा गरी अन्तर्मुखी बनाएर मलाई आत्मदर्शनको योग्य बनाइदिनुहोस्। जबसम्म मेरा इन्द्रियहरूको बहिर्मुखी प्रवृत्ति र चञ्चल मन उप अंकुश लाग्दैन त्यति बेलासम्म मलाई आत्मसाक्षात्कारको कुनै आशा नै हुँदैन। आफ्नो अन्त्य समयमा आफ्नो छोरा तथा मित्र कोही पनि काम लाग्दैनन्। हे साई, मेरो त आफूलाई मोक्ष र आनन्द प्रदान गर्ने एकमात्र हजुर हो। हे प्रभु, मेरा तर्फ वितर्क तथा यस्तै अरू कुप्रवृत्तिहरूलाई नाश गरिदिनुहोस्। हे साई, मेरा राम्रा नराम्रा सबै प्रकारका विचारहरूलाई नाश गरिदिनुहोस्। प्रभु, यस्तो केही गरिदिनुहोस् कि जसबाट मलाई आफ्नो शरीर र घरमा आसक्ति नरहोस्, मेरो अहङ्कार पुरै रूपले हराएर जाओस् र ममा एकमात्र हजुरकै सम्झना मात्र रहिरहोस्, साथै बाँकी सबै कुराको विस्मृति हुन जाओस्। मेरो मनको अशान्तिलाई हटाएर त्यसलाई स्थिर र शान्त गरिदिनुहोस्। हे साई, यदि हजुरले मेरा हातलाई आफ्नो हातमा लिइदिनुभयो भने अज्ञान रूपी रात्रिको पर्दा तुरुन्तै हटेर जानेछ र म हजुरको ज्ञान प्रकाशमा सुखपूर्वक विचरण गर्न लाग्नेछु। यो हजुरको लीलामृत पान गर्ने जो सौभाग्य मलाई प्राप्त भयो अनि जसले मलाई अखण्ड निद्राबाट जागा गराइदियो, यो हजुरकै कृपाको र मेरो पूर्वजन्मका शुभ कर्महरूको नै फल हो। विशेष यस विषय सम्बन्धमा श्री दामु अन्डाको माथि भनिएको भनाई उद्धृत गरिएको छ, जो ध्यान दिन योग्य छ। एक समय जब म अरू मानिसहरूसहित बाबाका श्रीचरणको नजिकै बसेको थिएँ, त्यसबेला मेरो मनमा दुईवटा प्रश्न उठे। यसको उत्तर श्री साई बाबाले यसरी दिनुभयो, फुलेका आँपको रुखमा हेर त, यदि सबै फुल फल हुन गए त आफ्नो गिन्ती पनि हुन सक्दैनथ्यो होला। तर के यस्तो हुन्छ र? धेरैजसो फुल झरेर जान्छन्, फेरि फलेर केही बढेका पनि त आँधीको झोकमा परेर झरी नष्ट हुन्छन् अनि सबै मध्येबाट केही थोरै मात्र बाँकी रहन्छन्। दोस्रो प्रश्न मेरो आफ्नै विषयमा थियो। यदि बाबाले महासमाधि भने त त्यसबेला म पुरै निराधार हुन जानेछ अनि मेरो हालत के होला? यसको उत्तर बाबाले यस्तो दिनुभयो, जहिले जहाँ तिमीले मेरो सम्झना गर्छौ त्यति बेला म तिम्रो साथैमा हुनेछु। यी वचनलाई उहाँले सन् 1918 भन्दा पहिले पनि पुरा गर्नुभयो र सन् 1918 पछि आज पनि पुरा गरिरहनु भएको छ। उहाँ अहिले पनि मेरो साथमा रहेर मलाई पथप्रदर्शक गरिरहनु भएको छ। यो घटना लगभग 1910 देखि 11 को हो। त्यही समयमा मेरो भाइ मसँग छुट्टियो र मेरी बहिनीको पनि मृत्यु भयो। साथै मेरो घरमा चोरी भयो र पुलिस जाँच पडताल गरिरहेको थियो। यिनै सबै घटनाले मलाई पागल जस्तै बनाइदिएको थियो। मेरो बहिनीको देहान्त हुनको कारणले मेरो दुःखको पारवार नै थिएन। अनि जब म बाबाको शरणमा गएँ त्यसबेला उहाँले आफ्ना मधुर उपदेशले मलाई सान्त्वना दिई अप्पा कुलकर्णीको घरमा पूर्णपोली खुवाएर मेरो शिरमा चन्दन लगाइदिनु भयो। जब मेरो घरमा चोरी भयो र मेरो 30 वर्षको एउटा मित्रले मेरो पत्नीका मङ्गलसूत्र, नथिया आदि गहनाहरू भएको सन्दुक चोर्यो, त्यसबेला मैले बाबाको चित्रको अगाडि रोएँ। त्यसको भोलिपल्टै त्यो व्यक्तिले आफै गहनाहरूको सन्दुक मलाई फर्काएर क्षमा प्रार्थना गर्न लाग्यो।